च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म मेरो यो कामहरू गर्दैछु, जेरेनियम रिपोर्टिङ। अनि मेरो घरमा फुलेको फुलहरू यिनीहरू हो। कृपया सबैजनाले हेरेर साथ दिनुहोला। आज चाहिँ म के भन्छ गरे जेरेनियम रिपोर्टिङ गर्न लाग्छु। जेरेनियम रिपोर्टिङ गर्नको लागि यो इँटाको टुक्राहरू चाहिँ फर्स्टमा गमलाको पिँधमा राख्नुपर्छ, किनकि यसले चाहिँ पानीहरू जमेर बस्न दिँदैन नि त। यो चाहिँ पानीहरू मजाले बाहिर निस्किन्छ। डाइरेक्ट माटो राखिदियो भने फेरि त्यो प्वालहरू माटोले बुझिन्छ कि, अनि त्यही भएर चाहिँ यसरी राख्नुपर्छ। अनि म अब माटो भर्छु। यो माटो चाहिँ पहिलाको गमलाको हो, अनि फेरि यो युज गर्नको लागि एकछिन घाममा सुकाउनु पर्छ, फेरि पनि युज गर्न मिल्छ। अलिकति बालुवा पनि मिक्स गर्छु म। अनि यो अन्डाको के हो यो पनि मिक्स गर्छु। यो चाहिँ फुल्ने बिरुवाहरूमा चाहिँ यो राखेको राम्रो हो। म चाहिँ यसरी रिपोर्टिङ गर्छु गाइजहरू जेरेनियमलाई हैन। तपाईहरु कसरी गर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि यो चाहिँ मैले आफैले कटिङबाट सारेको, यस्तो राम्रो भयो। अनि अब चाहिँ यसले चाहिँ ठुलो भाँडो मागिराखेछ कि म ठुलो भए मलाई ठुलो भाँडा दिनुस् भनिराखेछ यो जेरेनियमले। अनि त्यही भएर चाहिँ म ठुलो गमलामा सार्न राखेको छु। यो चाहिँ बिस्तारै निकाल्नुपर्छ, जराहरू चुँडाल्न हुँदैन, किनभने भर्खर सारेको हो नि त यो। त्यही भएर नहल्लाइकन बिचमा पार्ने अनि यसरी रोप्ने अनि मलमाटोहरू छेउबाट थपिदिने। अहिले चाहिँ जेरेनियमको सिजन हो साथीहरू, तपाईहरुले पनि जेरेनियम रोप्न सक्नुहुन्छ। जुन फ्लावरहरू पनि आफ्नो सिजनको बेलामा रोपेको राम्रो हो कि, जहिले पाए त्यहीले रोपेर यो हुँदैन। यो जेरेनियम चाहिँ फेरि बर्खामा चाहिँ सर्दैन नि, फेरि यो जाडो महिनामा मात्रै हो। जाडो महिनामा जस्तो तरिकाले सारे पनि सरिहाल्छ, मर्दैन। त्यही भएर जाडो महिनामा सारे कस्तो राम्रो देखियो हैन। भयो, यो चाहिँ भयो। अब यसको पालोमा पनि यो मिक्स गर्नुपर्छ। इँटाको टुक्राहरू हाल्नुपर्छ कि फर्स्टमा इँटाको, ढुङ्गाको, जेको पनि टुक्राहरू, टुक्रा टुक्रीहरू हाल्ने, अनि बल्ल मात्रै माटो हाल्ने। यसरी डाइरेक्ट माटो हाल्नु कहिले पनि हुँदैन। यति भएपछि यो पनि मैले आफै कटिङले राखेको हो घरमा। यो चाहिँ लोकल जिरेनियम हो, त्यही भएर लोकलहरू चाहिँ फेरि अलि रुख ठुलो ठुलो हुन्छ के, हाइब्रिडहरू चाहिँ सानो सानोमै फुल मजाले फुल दिन्छ। यो लोकलहरू चाहिँ ठुलो ठुलो हुन्छ के यसरी। गाइजहरू तपाईहरु पनि यसरी नै रोप्न सक्नुहुन्छ जिरेनियमहरू। मेरो चाहिँ आज यति नै रोप्छु।
वाउ, भोलि गर्दै।
ल अब चाहिँ म पानी हाल्न लागेको छु। हामीले चाहिँ जुनै प्लान्ट, जुनै फ्लावर जे रोपे पनि फर्स्ट दिनमा चाहिँ एकदमै गमलासँगै भिज्ने गरेर पानी दिनुपर्छ फुलहरूलाई। फर्स्ट दिनमा चाहिँ मजाले, रोपेको दिनमा चाहिँ मजाले भिज्ने गरेर पानी दिनुपर्छ। अनि मजाले गमलाबाट पानी बाहिर निस्किने तरिकाले दिनुपर्छ।
फेरि हामीले पानी हाल्दाखेरि डाइरेक्ट जरामा के यसरी बिचमा भागमा पर्ने गरेर हाल्नु हुँदैन कि, छेउछेउबाट हाल्नुपर्छ। फेरि जराहरू खोतालिन्छ नि त। अनि मजाले यसरी बग्ने तरिकाले पानी दिनुपर्छ। अनि पानी दिएपछि अब यसलाई चाहिँ 3-4 दिनसम्म चाहिँ घाम नपर्ने जग्गामा राख्नुपर्छ, शीतलो ठाउँमा। किनभने यो राम्रोसँग सेट हुँदैन नि त, हामीले अलिअलि चलाएर खोतालिएको छ जराहरू, त्यही भएर चाहिँ यो शीतलोमा राख्नुपर्छ 3-4 दिनसम्म। यहाँ चाहिँ घाम पर्दैन, त्यही भएर म चाहिँ यसमै राख्छु मेरो यो आज रिपोर्टिङ गरेको जेरेनियम फ्लावर्सलाई।
ल।
यो चाहिँ पहिलेको मदर प्लान्ट हो जेरेनियमको। अनि यो चाहिँ यत्तिको फुलिराखेको छ गाइजहरू, हेर्नुहोस् है त कस्तो राम्रो छ व्हाइट कलरको। पनि राम्रो छ।